नरुनु नरुनु।
नरुनु बुवा, नरुनु।
मेरो केही छैन, बचाउने पनि छैन मलाई। मलाई चाट्दैछ, चाट्दैछ।
ए चाड्दै
खै यो कुकुरलाई यहाँ बाहिर राख्नु
के नभएको हो कि बुवा, के भएको?
छोराछोरी छैन, मेरो छोरा।
नभएको? ए
बस्नु,
के कसले नि त।
गोरे र तपाईँ
गोरेर म जान्छु। अनि सबैमा मलाई यो हेर्ने दर्शकवृन्दहरूले राखेको छ। तिमीले राम्रो गर्नुपर्छ, तिमीले सबैलाई आशिष दिनुपर्छ, हेर्ने दर्शकवृन्दहरूलाई सबैलाई आशिष दिनुपर्छ। यो बाहेक मेरो केही छैन, मेरो छोराछोरी जस्तो। के गर्नु?
होइन, रुनु नरुनु नरुनु।
नरुनु बुवा, नरुनु।
मेरो केही छैन, बचाउने पनि छैन मलाई।
गोरे नि हो नि सहारा तपाईँको।
मेरो यही नै हो मेरो। बस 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 बस, उता यता यता गरेर यता गरेर बस तँलाई बस तँलाई।
नरुनु बुवा, नरुनु। जे होस्
मलाई यस्तो गरेको छ, मलाई यहाँ बस भन्छु, तँलाई छोरा भनेर हुर्केको छ मलाई।
होइन, तपाईँ रुँदा उनले चित्त बुझाएन कि हामी आएर पो हो कि भन्ने कुरो पनि उनले सम्झ्यो।
अँ
नरुनु न बुवा, नरुनु।
नरुनु कि थोरै कुराकानी चाहिँ गरौँ न बुवा। अब त्यो जस्तै नानी
हामीले अनौपचारिक रूपमा यहाँ कुराकानी धेरै गरियो, त्यसमा बुवाले चाहिँ साह्रै मन दुखाउनु भयो। छोराछोरी पनि छैनन् मेरा, यही कुकुरको सहारा हो, यसले नै बचाइरहेछ हामीलाई, पाल्दैछ भन्नुभयो।
मेरो छोराछोरी नभएर यही मलाई बचाएको छ।
एकछिन
बस भनेको, बस बस।
कुट्नु हुँदैन, कुट्नु हुँदैन।
मलाई त्यसलाई कोही पालेको हो कि त्यहाँनिर मलाई पालेको छ।
नरुनु नरुनु बुवा, नरुनु।
मलाई यसले पालेको, यही सहारा मेरो छ।
जस्तै छोराछोरी चाहिँ नभएको हो कि बुवा, के भएको?
छोराछोरी छैन, मेरो छोरा।
नभएको? ए
बस्नु, बस।
अँ।
बुवा एकछिन नरुनु न। जस्तो नि अब थोरै कुरा गर्छौँ होइन, तपाईँ भावुक हुनुहुन्छ। अघि हामीले कुरा गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ धेरै दुःख कुरा गर्नुभयो।
मैले के गर्नु मेरो
अब उहाँ पनि बिरामी हुनुहुन्छ, यो अनुसारले अब धेरै दुःख छ, यही गोरेले पाल्छ, नाचेर पाल्छ भनिराख्नु भएको थियो होइन। नरुनु नरुनु बुवा, नरुनु।
दर्शकवृन्दहरूले सहयोग गरिदिनु भयो भने चिरायुको कामना गर्छु। टाढा नजिक पर प्रदेश विदेशकोहरूलाई म चिरायुको कामना गर्छु। धन्यवाद, धन्यवाद छ। यही मेरो, यसले मेरो कमाइरहेको छ।
भनेपछि तपाईँको संसारमा छोरा छोरी जे भने पनि जसो भने पनि यही हो नि होइन।
जे मेरो छोराछोरी यही नै हो, यही नै हो, यही छ। अब जे जति गर्ने यही नै छ।
नरुनु है, नरुनु। आमा पनि
कुकुर पनि यही कुकुर छ हो हाम्रो।
हजुर।
अब सानोदेखिको पालेको, अब कुटेर फ्याँक्नु नि अब माया लाग्छ। अब यो घरमा तिन छ यहाँ मान्छेहरू मरेर
भनेपछि यहाँ चाहिँ यो चाहिँ तपाईँहरूलाई नेपाल सरकारले बनाइदिएको नमुना बस्तीमा यो कोठा, एउटा कोठामा तपाईँहरू बस्दै हुनुहुन्छ।
होइन, यो टुङ्गो पुङ्गो नै छैन, दिएकै छैन यो।
मलाई गइहाल्छु म, के गरेर
अहिलेसम्म टुङ्गो पुङ्गो छैन यो दिएकै। यही केही समय नगरपालिकाले बस भनेर दिएको छ। यस्तो घरमा केही सुत्ने जग्गा पनि छैन। रातभरि यसरी बस्नुपर्छ, यसो गरेर यसो गरेर सिरे गोडेर यसरी बसेर सुत्ने जग्गै छैन, यसरी बसिएको छ। तपाईँहरूले मेरो कोठा पनि क्यामेरा लगाएर हेरिदिनु होला, क्यामेरा लगाएर हेरिदिनु होला।
अनि जस्तो सुत्न चाहिँ तपाईँ र यो गोरे चाहिँ तपाईँको छोरा सँगै सुत्नुहुन्छ?
सँगै सुत्छौँ, यही मेरो जान्छ भुइँमा सुत्छ, यस्तो भुइँमा ऊ केही छैन।
सँगै सुत्छ, यो मुनिबाट सुत्छ खाटमा यहाँ।
हजुरहरूले भित्र अब हेर्नु सक्नुहुन्छ, त्यही तोत्रे लुगाफाटाहरू सबै।
नरुनु नरुनु होइन। जस्तो यो गोरेले चाहिँ नाचेर तपाईँलाई पाल्छ
नाचेर यसले मलाई पालेको छ। यसो एक दुई सय दुई चार सय यसो कोही बेला हुन्छ, त्यहीले चामल किनेर। अब अहिले यो 3-4 बज्नु आँटो, अहिलेसम्म यो खाना खाइएको छैन, भोकै नै भोक भोकै। ईश्वरले मलाई बचाएको छ, म त जन्मैको टुरा हो, टुरा मान्छे हो। कसैले मलाई पढाउने जमाई पनि मैले पाइनँ, पढ्नु पनि पाइनँ। बाल्यावस्थामै मेरो बाबुआमा मरिगएको।
भनेपछि अब आमालाई चाहिँ औषधिहरू पनि चाहिन्छ होइन, औषधि खाँदै हुनुहुन्छ भनेपछि यो अवस्थामा होइन गोरेले नै हो सबै गर्ने,
सबै छैन, सबै गोरेले गर्छ, सबै गोरेले
नाच्छ। अनि त्यसपछि तपाईँहरू जानुहुन्छ कता कता नाच्न गोरे र तपाईँ।
गोरेर म जान्छु। अनि सबैमा मलाई यो हेर्ने दर्शकवृन्दहरूले चिरायुको कामना गर्दै सहयोग गरिदिनु होला मलाई भनेर ईश्वरसँग प्रार्थना गर्छु म।
केही सहयोग गर्नुहुनेछ।
जन्मैको टुक्रा हो म।
नरुनु नरुनु, गोरे बिचरा दुखी हुँदैछ हेर्नु त बिचरा, ऊ तपाईँ रोएको देखेर हेर्नु त। नरुनु बुवा नरुनु, जे भए पनि जिन्दगीमा छोराछोरी नभए पनि होइन, जस भगवान हुनुहुन्छ तपाईँहरूको सहारा बन्नुहुनेछ। अब एउटा कुकुर भगवानको रूपमा आएर तपाईँहरूलाई हेर्नु त बुढेसकालमा पाल्ने एउटा भएको छ नि त।
पैसाले पालेको छ, यसैले यसैले यसले पालेको छ मलाई एकदम।
नरुनु बुवा नरुनु, यो कुकुरले पालेको छ तपाईँलाई, यत्रो गरिरहेछ होइन, कति माया गर्दो रहेछ।
मलाई चाट्दैछ, मलाई चाट्दैछ।
ए चाड्दै
अनि यो कुकुरलाई यहाँ बाहिर राख्ने कि अब उतापट्टि अब उयो हुन्छ भनेर होइन, कोठाको भित्र राख्छ। यो कोठा यो कुकुरलाई कि निकाल्नु पऱ्यो कि मान्छे निस्किनु पऱ्यो भन्छ कि यहाँको छिमेकीले।
ए भनेपछि कि कुकुरलाई निकाल्नु पर्यो होइन भने मान्छे निस्किनु पर्यो भन्नुहुन्छ।
यहाँको चाहिँ मान्छे
अनि अब कसरी निकाल्छ, नानी जस्तो गरेर पालेको, हामीलाई माया लाग्छ, सानोदेखिको पालेको।
यहाँ अर्कै मान्छे छ, यता अर्कै, यता यो भित्र यो हुन्छ नि बस्नेहरू छ यहाँ।
भनेपछि तपाईँहरूले चाहिँ सानैदेखि नानी जस्तो यसैलाई हुर्काएको है,
यो एउटा थियो बच्चा,
माया गर्छ यसले साह्रै।
कति त अब छिमेकीको त्यो पिरले नि यसले गर्दाखेरि अब जानु भनेर खेद्दा पनि जाँदैन, यहीँ आउँछ। अब के गर्नु त।
ए जे गर्दा पनि तपाईँहरू पनि छोड्दैन यसले।
यसले गर्दैन, छोड्दैन, यसले एकदम राम्रो गर्छ। दर्शकवृन्दहरूले मैले पाउनु नै मेरो भाग्य म सोध्छु।
बुवा अब नरुनु, अब नरुनु,
हजुरहरू आएर यहाँ परेको मेरो भाग्य सोध्छु म।
बिचरा बुवा रोइराख्नु भएको छ, आफ्नो छोराछोरी पनि छैनन्
अब नरुनु।
छैन, छोराछोरी छैन।
भन्नुहुन्छ, सबै अब घर पनि छैन, केही छैन, अहिलेसम्म केही खाएको छैन भन्दै हुनुहुन्छ,
आजको चाहिँ स्कुल सुचेन अब खानु लागि अहिले स्कुल मेरो घर पनि अहिले त मलाई
खाने चामलहरू पनि केही छैन नि।
मेरो छोरालाई यस्तो गरेको छ, मेरो छोरा हो यो।
भनेपछि यही कुकुरकै सहारामा तपाईँहरू
यही छोराले यसरी बाँचेको छ।
कति वर्षको हुनुभयो बुवा तपाईँ?
9 साले
म त 9 साले हो अहिले पुगेको 70।
70 वर्ष पुगिसक्नु।
अब 10 सालदेखि मात्रै अब भत्ता दिन्छ भन्छ, खोइ भत्ता पनि दिएको छैन।
भनेपछि आमा कति वर्षको हुनुभयो?
ए ऊ पनि अहिले
म 25 साले
25 साल।
55 कति पुगेको छ।
अनि सुन्नु न, जस्तो अब तपाईँहरूको अहिले यो अवस्था छ यहाँनिर, अब सरकारले दिएको एउटा कोठामा जस्तो नमुना बस्तीको एउटा कोठा दिएको रहेछ, यहाँ बस्दै हुनुहुँदो रहेछ होइन। तपाईँहरूको चाहिँ अनि यसरी नै अहिले चाहिँ कुकुर नचाउनु उहाँ हिँड्नुहुन्छ अनि तपाईँहरू खाने बस्ने यसैले हो।
भनेपछि यसैले यताउति गर्छ, यताउति सबै अनि कोही कोही बेला यसो चुलामा बोलाउने मैले, अनि यसैले मैले यसो गर्छु,
अहिले यो चुलाहरू बनाउनुहुन्छ होइन, ग्यास चुलाहरू कुकरहरू बनाउनुहुन्छ, त्यहाँ आएर कुकुरलाई नचाउनुहुन्छ। अब के गर्नु,
भनेपछि दुःख छ नि होइन।
बोलायो भनेर अनि दुःख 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 सबैले सहयोग गर्ने।
यो चाहिँ सबै कुरा बुझ्छ यसले।
अनि सबै नै बुझेर यसले बस्छ। त्यो टोइलेट जान्छु भन्दाखेरि कोट्याउँछ हातले, खाना पानी खानु मन लाग्यो भने फेरि यसो पानीले भनेर त्यो बोट
तपाईँहरू अब
पिसाब आयो भने यसरी हेर्छ, पिसाब आउने हेर्छ होइन, साह्रै पऱ्यो भने कोट्याउँछ, के अरे
चलाउँछ। अनि सबै गरेको छ,
कोट्याउँछ सबै होइन।
सबै कोट्याउँछ, सबै गर्छ, सबै कुरो गर्छ, सबै कुरो यसले नै यसैले कुरा बुझेको छ।
चाल दिन्छ।
त्यो बस भन्दाखेरि
तपाईँहरूको जिन्दगीमा कोही नहुँदाखेरि, तपाईँहरू श्रीमान श्रीमती मात्रै हुँदाखेरि यो चाहिँ भगवान बनेर छोराछोरी बनेर आइदियो।
छोराछोरी बनेर आयो। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ। यसैले नै यसो 200-400 यसो कोही बेला हुन्छ र यसरी नै जीविका बिताइरहेको छ।
नरुनु नरुनु, अब नरुनु बुवा होइन। यस जिन्दगीमा धेरै दुःख हुन्छ होइन। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि धेरै दुःख कुरा गर्नुभयो, जिन्दगीमा धेरै दुःख पाइयो, सहारा कोही छैन भन्नुभयो, त्यसपछि रुन थाल्नुभयो तपाईँ होइन।
धेरै दुःख गर्नु परेछ
यो कुकुरले जे होस् तपाईँहरूलाई कुकुरले गराइराखेको रहेछ अहिले पालन पोषण।
गरेको छ नि कुकुरले, यसैले मलाई अहिले गरिरहेको छ।
ल गोरेले तपाईँले भनेको बुझ्छ सबै, मान्छ?
हेर्नु सबै यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, होइन बस बस, चुप लागि बस।
अब एकछिन गोरेलाई बोलाउनु त नरोइकन बुवा।
अब रुनु हुँदैन। हामीलाई फोटो खिचेको खिच्नु भएको छ। हामी चुप लागि अब बस्नुपर्छ हाम्रो। तर हात झारेर बस, हात झारेर यहीँ बस, उता तुती गर्नु पाउँदैन। हो त्यो हात नउठा, हात नउठा। अहिले कुरा बुझ्नुपर्छ कि।
अब उसलाई नाच्न लगाउनु त एउटा गीतमा, अब रोएर मात्रै हुँदैन, यसो खुसी पनि हुनुपर्छ। अब एउटा नाच्न लगाउनु त, एउटा गीतमा नाचिदिनु ल।
तपाईँ ननाची उसलाई मात्रै नाच्न लगाउनु, तपाईँले गीत मात्रै गाइदिनुहोस्।
ल
लु होइन नि।
1 2 3 3। खै फुलको थोगा सानानी पानीमा खसिगो, टाढो नजाऊ सानानी दिलै बसिगो, टाढो नजाऊ सानो नानी दिलै बसिगो। चिया छाने खोइ अहिले एक त नि चिया
1 2 3 भन्नुपर्छ
1 2 3। चिया छानेको ओ बोलीले हँसाउन कति जानेको, चिया छानेको ओ बोलीले हँसाउन कति जानेको। डाउन। ल यसरी सबै दर्शकवृन्दले लाइक कमेन्ट गरिदिनु होला। यति नै छ, के गर्नु र यो मेरो छोराले अहिलेसम्म मलाई पालिरहेको छ, यस्तै छ।
बस्नुहोस् भयो नि।
हजुरहरूले दुःख कष्ट गरेर आएर फोटो लिइदिनु भयो, देश विदेशमा प्रचलित गरिदिनुहुन्छ भन्ने मलाई ठुलो म विश्वास गर्दछु। अनि ईश्वरसँग म प्रार्थना गर्दछु आउनुभएको हाम्रा पत्रकारज्यूहरूलाई चिरायुको कामना गर्दै यात्रा सफल होस्, हिँड्ने यात्राहरू चिताएको कुरोहरू पुगोस् तपाईँहरूलाई भन्दै म यो तपाईँहरूलाई मेरो दुःख देखाउन मैले चाहेको छु।
यो गोरेलाई सुरुमा कहाँ भेट्नुभयो त आमाले भनिदिनु त, कसरी?
यो त आमाले अब थाहा छ नि त, म ल्याउने चाहिँ फेरि मै नै हो। आमाले चाहिँ सानै बच्चैदेखि पाल्ने हो, सानै 3 महिनाको बच्चादेखि आमा पाल्ने हो यो।
ए ए भनेपछि यसको कतिको माया लाग्छ आमा गोरेको?
उसैले पालेको।
माया लाग्छ है।
साह्रै माया लाग्छ।
किन्नु कसैले किन्नु दिएको छैन, त्यस कारणले माया गरेको छ सबैले। यो माया गरेर अब मैले त के कसैलाई यो अब खानपिन छैन बेचिदिउँ भन्दाखेरि अब मैले छोराछोरी जस्तो नि हामी दुईजनाले पालेको बेच्यौँ भन्दा बरु हाम्रो जिन्दगी नै अब खतम बनाइदिनु बरु भन्ने कुरा गरेपछि यो कसैले दिनु नसकेको छ।
ए किन्न पनि माग्छन्?
किनभने आफै अब छोरा जस्तो सबै दिन माग्छ नि किन्नु पनि। मैले कसैले अब आमाले अब मेरै बुढीले यो कसैलाई दिनु सकेन, मेरो छोरा छोरी हो भनेर, अनि म पनि यो कसैलाई दिनु सकिनँ। हामीले यही नै दुःख सुखमा यसैलाई हामीले पालिराखेको छौँ।
तपाईँहरूको आफ्नै छोराछोरी चाहिँ नभएको है?
छै छोराछोरी नै छैन, किनभने सुन्ने त्यस कारणले यही छोराछोरीलाई हो भनेर यहाँ गोरे नाम पनि राखेर सानै बच्चादेखिको सबै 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 बच्चादेखिको यसलाई पालेर एकदम माया गर्छ।
गोरेले माया गर्छ तपाईँहरूलाई पनि?
यो छोड्दैन हामीलाई, एकैछिन पनि छोड्दैन, हामीसँग बस्छ नि।
तपाईँ रुँदाखेरि बिचरा उसलाई साह्रै छटपटी भयो अघि।
एकदम नै माया गर्छ यसले, एकदम नै सबै कुरोमा कुरा बुझ्छ। त्यस कारणले हेर्ने दर्शकवृन्दलाई पनि माथि स्वर्गको बाटो, नरकको बाटो होइन, यसले स्वर्गको बाटो देखाओस् भनेर म किनभने आशिष दिन चाहन्छु। भोलि पर्सि त हामी माथि एक दिन एक दिन त हाम्रो मृत्यु छ, मृत्युपछि त माथि जानै पर्छ। माथि गएपछि त यो ढोकामा बस्छ। अब नरक र स्वर्गको ढोका छ, यसले नरकभित्र कसै हेर्ने दर्शकवृन्दहरू सबैले हेर्नु भएको छ ढोका, यसले जुन नरकतिर जाने त्यो एकदम बन्द गरिदिन्छ यसले। यसले चाहिँ किनभने स्वर्गतिर लान्छ र यसले चिराईको कामना म गर्न चाहन्छु। हेर्ने दर्शकवृन्दलाई, सहयोगी दर्शकवृन्दहरूलाई युगौँ युगको मेरो सम्झना राख्दै, बाँचुन्जेलको मेरो सम्झना राख्दै मेरो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। मेरो छोराको साथमा हजुरहरूले यत्रो दुःख कष्ट गरेर हजुरले सहायता गर्नुभयो, मलाई यसरी फोटोहरू लिनुभयो। म त्यतिको लागि मैले प्रतीक्षा गरिराखेको थिएँ। हजुरहरू आउनुभयो, मेरो दुःखलाई हेरिदिनु भयो। तपाईँहरूलाई म हृदयको अन्तस्करणदेखि नै धन्यवाद, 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 धन्यवाद।
ल धेरै धेरै धन्यवाद। सबैजनाले सहयोग गरिदिनु अनुरोध गर्न चाहनुहुन्छ भने त।
हजुर सबैजनाले भित्र हृदयदेखि खुसीको साथमा, दयामायाको साथमा सहयोग गरिदिनुहुन्छ भन्ने म ठुलो आशामा म जीवन बिताउने छु। तपाईँहरूलाई चिराईको आशिषमा म प्रार्थना बाँचुन्जेल म हजुरहरूले मलाई सहयोग गर्ने हजुरहरूलाई म बाँचुन्जेल म प्रार्थना गरिरहने।
पक्कै पनि दर्शकवृन्दहरूले तपाईँहरूको भिडियो हेरेर तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ यहाँ एकदम दुःखद लाग्दो भिडियो लिएर हामीले उपस्थित भएका छौँ, लिएर आएका छौँ।
हजुर
आफ्नै छोराछोरी नभएपछि आफ्नै छोराछोरीभन्दा धेरै माया गरेर एउटा गोरे नामको कुकुर चाहिँ पालेर चाहिँ उहाँहरूले त्यो कुकुरलाई नचाएर पैसा कमाएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँहरूको आफ्नो भन्ने केही पनि छैन।
हजुर
दर्शकवृन्द, कृपया यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, सहयोगी मनसम्म पुर्याइदिनु होला र धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै हामी अहिलेको बसाइबाट बिदा हुन चाहन्छौँ।
हजुर
हस्त नमस्कार।
धन्यवाद छ।
नमस्ते है त बुवा।